पीडकले चाहिँ फरार भयो, पीडक फरार भयो, पीडित चाहिँ म कहाँ आएर पूजा लगायो भने त्यसलाई अब मैले तपाईँको गोडो भाँचियो भने जसले तपाईँको गोडो भाँचेको छ त्यो मान्छेको पनि गोडो भाँचिदियो भनेर पूजा गरेको चाहिँ स्वीकार्दैन देवी देवताले। देवी देवतालाई गोठालो बनाए जस्तो हुन्छ। मैले दण्डको प्रकार गरेर आँखो फुटाइदियो, गोडो भाँचिदियो भनेर पूजा दिएको चाहिँ लाग्दैन। अब तपाईँको गोडो भाँच्ने मान्छे मैले चिने तापनि मैले नचिने जस्तो तरिकाले देवी देवतालाई पूजा दिन्छु। यो गोडो भाँच्ने मान्छे को हो? फल्ना सरको, उहाँको गोडो भाँच्ने मान्छे जो कोही भए पनि तपाईँहरूले लेखाजोखा हेरी बिचारी गरिदिनुहोस् भनेर तपाईँ 2-4 महिना यज्ञ गर्नु, तपाईँको गोडो भाँच्ने मान्छेलाई कि पागल बनाउनु पर्ने कि मार्नु पर्ने कि पाताल मुनि धसाउनु पर्ने कि उसलाई खान नपाएर भोकमरी लाएर हिँडाउनु पर्ने, कस्तो दण्ड दिनुपर्ने देवी देवताको इजलासले तपाईँले सोचे भन्दा कडाभन्दा कडा दिन्छ, दण्ड दिन्छ, तर हामीले तोक्न चाहिँ मिल्दैन। र अन्तिममा म के भन्न चाहन्छु भने अब तपाईँको नम्बर चाहिँ पाइएन गुरु भन्छन्, अब नम्बर चाहिने मान्छेलाई छोडिदिनु राम्रो। मेरो एनटिसीको नम्बर चाहिँ 9842202534 हो, अनि एनसेलको नम्बर चाहिँ 9826552950 हो। 9842202534 चाहिँ वाट्सएप, भाइबर, इमो।